धेरैजनामा यस्तो भाग्यमानी थोरै मात्रै हुन्छन् कि जस्तो हामी चाहिँ धेरै भाग्यमानी ठान्छौँ, किनभने यहाँहरूको साथ सपोर्ट माया पाइरहेका छौँ। हेलो, हाई, नमस्कार यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ हाम्रो एस केदार राई युट्युब च्यानलमा। अनि आज पनि नयाँ एउटा भिडियोको साथमा आइसकेको छु। आज चाहिँ भ्लग भन्दाखेरि पनि केही अब फेरि नामावली लिएर आएको छु। फेरि पनि पछिल्लो समयमा चाहिँ केही रकमहरू हाम्रो भ्युवर्सहरू साथै अब आफन्त नातेदारहरूले पनि केही सहयोग रकमहरू उठाएर चाहिँ हामीलाई उपलब्ध गराइदिनु भएको छ ठुलो दिमाको लागि भनेर, होइन। यसो भनिरहँदाखेरि मलाई एकदमै खुसी पनि लागिरहेको छ, किनभने यहाँहरू सम्पूर्णको, होइन, माया हामीले पाइरहेका छौँ र यहाँहरूले कतिपयले त हामीलाई अगाडि नै दिइ पनि सक्नुभएको छ, सहयोग गरिसक्नु भएको छ। यतिसम्म कि मैले फेरि पनि भन्न चाहेँ, मैले योभन्दा अगाडि भनेको थिएँ, हामीले सोचेको पनि थिएनौँ यसरी हामीलाई माया गरिदिनुहुन्छ होला भनेर, र हामीले हातै यसरी पन्साएर हामीले मागेको त थिएनौँ, तर पनि यहाँहरूले तपाईँको स्वइच्छाले हामीलाई जे जति सहयोग गर्नुभएको छ त्यसको लागि चाहिँ हामी सधैँ ऋणी रहनेछौँ। किनभने परेको बेला अब गुण भनेको गुण हो, होइन। सो अब भन्नेले त अब नेगेटिभ कमेन्ट गर्नेले धेरै नाना थरी भनिरहनु भएको हुन्छ, होइन, भनिरहनु भएको छ, भिख माग्यो आदि इत्यादि जसरी पनि भन्ने हुन्छ। तर यो चाहिँ म त्यसरी लिँदिनँ, अरूले कमेन्ट गर्यो भन्दैमा, होइन। यहाँहरूको स्वइच्छाले हामीलाई सहयोग गरिदिनु भएको छ। त्यसले गर्दाखेरि म लगायत मेरो परिवार सम्पूर्ण हामी एकदमै खुसी छौँ, होइन। र हामी काठमाडौँबाट आएको पनि लगभग अब एक महिना हुन आँटिसकेको छ। र पनि फेरि अब बिचमा हिजो अस्तिको जुन अगाडिको भिडियोमा नि कसैको नाम छुटेको रहेछ, होइन। अब त्यसको लागि चाहिँ मैले त्यो बेला नै क्षमा प्रार्थी मागेको थिएँ र आज पनि म क्षमा प्रार्थी छु। यदि मैले कहीँ भुलचुकले नाम मिस्टेकले पढेँ भने, मिस्टेक वाचन गरेँ अर्थात् कतै बिर्सेँ भने चाहिँ क्षमा दिनुहोला र मलाई पर्सनल मेसेज गरेर मलाई जानकारी गराउन सक्नुहुनेछ। अनि आज पनि केही सहयोग चाहिँ आइरहेको छ। हुन त अब लगभग लगभग अब दिमाको उपचार त सकेको भन्दा पनि अब आधा जस्तो भइसकेको छ। र पनि यो चाहिँ कस्तो हो भने अब पछि जीवनभरि नै औषधि खाइरहनु पर्ने हुन्छ नि त यो सुगरको त। त्यसले गर्दा पछिसम्म पनि दिमालाई केही सहयोग हुन्छ कि भन्ने एकदमै आशावादी भएँ अहिले आएर चाहिँ, अगाडि त थिइनँ, अहिले आएर चाहिँ त्यस्तो महसुस भइराखेको छ, होइन। त्यसले गर्दाखेरि तपाईँहरूले जो, एक्सक्युज मी, सरी, तपाईँहरूले इच्छाले मलाई सम्पर्क गरेर ल हामीले यति उठाएको छौँ, यति सहयोग भएको छ, हामी तपाईँले दिन, हामीले तपाईँको दिमाको लागि हामी दिन चाहन्छौँ भनेर भनिसक्नु भइसके पछाडि हामीले नाइ भन्न पनि सक्दैनौँ, किनभने तपाईँको माया दयाले, होइन, अब एउटा, होइन, सहयोग गर्नुभएको र मलाई पनि फिल हुन्छ, किनकि आफूले चाहेर सहयोग गरेको चिज अरूले ग्रहण नगर्दा आफूलाई पनि, होइन, दुःखी होइन्छ नि त। मैले त्यस्तै सोचेँ र तपाईँहरूले जे जति माया गरेर हामीलाई सहयोग उपलब्ध गराइदिनु भएको छ, हामी स्वेच्छाले दिनुभएको रकम चाहिँ हामी पनि फेरि स्वेच्छाले नै लिन, ग्रहण गरिरहेका छौँ। र म त्यसैको लागि मैले नामावली लिएको छु आज पनि। म चाहिँ सुरुमा चाहिँ के भन्न चाहेँ भने, सुरुमा म अलिकति अस्ति छुटेको नामबाट म थोरै अगाडि बढ्न चाहेँ, होइन। मैले केही गल्तीहरू भनेको रहेछु, फेरि पनि म क्षमा प्रार्थी चाहन्छु त्यसको लागि चाहिँ। यहाँ चाहिँ कस्तो छ भने अस्ति यो चाहिँ नाम आइसकेको है, अस्ति मैले वाचन गरिसकेको थिएँ, तर त्यसमा पुरा नाम आएन, होइन, भनेर मलाई गुनासो आइसकेको कारणले गर्दाखेरि म फेरि एकचोटि पूर्ण रूपमा यो नाम भन्न गइरहेको छु। अगाडि चाहिँ तपाईँहरूले चाहिँ हामीलाई सहयोग पठाउनु भएको हुनुहुन्थ्यो, उहाँ चाहिँ मनिका तामाङ युकेबाट, होइन, 25,000 पठाउनु भएको थियो र उहाँहरूको फ्यामिलीले पठाउनु भएको रहेछ। ड्याड रहेछ राम तामाङ, त्यसरी मम हुनुहुँदो रहेछ हर्कमाया तामाङ र अर्को छोरी हुनुहुँदो रहेछ मन्जु तामाङ। उहाँहरूले पठाउनु भएको रहेछ। मैले सायद मनिका तामाङ मात्रै नाम भने होला, सबैको नाम आएन भनेर गुनासो भएकोले गर्दाखेरि म फेरि उहाँहरूको नाम भनेँ होइन। उहाँले 25,000 रुपियाँ पठाइदिनु भएको थियो। अनि त्यसै गरी मैले अर्को फेरि नाम वाचन गरेँ। यो चाहिँ मैले ठाउँ गलत भनेको रहेछु होइन। युएसएको ओहायो सिन्सिटीबाट नरकोही राई र उहाँको साथीहरूले 86,612 रुपियाँ पठाइदिनु भएको थिएछ। मैले मिस्टेकली यो चाहिँ मैले युकेबाट भन्न गएछु, त्यसको लागि सरी, यहाँहरूप्रति म क्षमा चाहन्छु। किनभने अब त्यही त धेरै आइरहेको हुन्छ, युके युएसए कता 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 कताको नाम लेख्दाखेरि मिस्टेकली युके लेखेको छु होइन, त्यो युके होइन, तर यो चाहिँ युएसबाट हाम्रो होइन नरकोही राई र उहाँहरूको साथीहरूले पठाउनु भएको रकम है त। यो चाहिँ मैले अगाडि पनि भनेको थिएँ, 86,612 रुपियाँ नेपाली रुपिस। यो चाहिँ मैले मिस्टेकली वाचन गरेको मैले फेरि पनि भनेँ। त्यसै गरी नाम छुटिनु गएछ, सरी होइन। हाम्रो एकदम हामीले के भन्छ मेसेन्जरमा प्रत्यक्ष कलमा पनि बोलेको थियौँ उहाँसित, मेसेन्जरमा कुरा गरेका थियौँ, बोल्यौँ, तर पनि मैले उहाँको नाम छुटाउन गएछु। त्यसको लागि चाहिँ I'm really sorry, एकदमै धेरै धेरै क्षमा चाहन्छु। र म उहाँको नाम भन्न गइरहेको छु। शिव मगर युएसबाट पठाउनु भएको थियो है, 40,201 रुपियाँ नेपाली रुपिस पठाउनु भएको थियो। यो फेरि आज चाहिँ मैले भनेँ, कृपया नरिसाइदिनु होला शिव सर होइन। त्यस्तै हुन्छ कहिलेकाहीँ, अब धेरै जनाले अब नाम पठाइरहनु भएको हुन्थ्यो पैसा होइन, त्यो टिप्दा टिप्दा मिस्टेकली हुन्छ। आशा छ यहाँले बुझिदिनु हुनेछ है। त्यसै गरी अर्को अब नयाँ आएको छ, यो चाहिँ उहाँले कस्तो छ भने अमेरिकाबाट पठाइदिनु भएको थियो, तर उहाँहरूले चाहिँ यो चाहिँ नाम नभनिदिनु होला र यो रकममा 10,000 चाहिँ तपाईँ आफूले युज गर्नुहोला भनेर पनि भन्नुभएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद। र उहाँले पठाउनु भएको चाहिँ 55,113 रुपियाँ है। हो, यसरी नै उहाँले तपाईँहरूले पर्सनल युज गर्नुहोला है भनेर भन्नुभएको कतिपय रकमहरू हामीले योभन्दा अगाडिको भिडियोमा मैले काठमाडौँमा फुपू र फुपाजुहरूलाई पनि मैले दिएको थिएँ होइन। मैले उहाँहरूलाई टाइम टाइममा हेरिरहेको थिएँ होइन, त्यसले गर्दा दिनुपर्ने भयो, त्यो दिएको छुट्टाएको थियौँ होइन, त्यसरी दिएको थिएँ। र उहाँले पनि त्यसो भन्नुहुन्छ, thank you so much. उहाँको नाम चाहिँ मैले यहाँ लेखेको छु, तर मैले भिडियोमा भनिनँ किनभने उहाँले नभन्नुहोला भन्नुभएको थियो है त। यो चाहिँ अस्ति नै पठाउनु भएको है, यो चाहिँ अस्ति यो जुन राष्ट्रपति डोनाल्ड ट्रम्प निर्वाचित हुनुभन्दा अगाडि नै सायद पठाउनु भएको सायद होला यो, मलाई जहाँसम्म लाग्छ। हामी काठमाडौँमै थियौँ है, तर हामीले नाम भन्न ढिलो भइसकेको थियो, ढिलो गऱ्यौँ, त्यसको लागि सरी, किनभने अरूले पनि पठाउँछु भनिरहनु भएको थियो, पर्खिँदाखेरि केही समय ढिलो हुन पुग्यो। त्यसै गरी हाम्रो एकजना दाइ हुनुहुन्छ फेरि सबिर राई, युएसबाटै पठाउनु भएको छ, $231 पठाउनु भएको रहेछ। नेपालमा चाहिँ हामीले रिसिभ गर्दाखेरि चाहिँ यो चाहिँ 31,635 रुपियाँ भएको थियो होइन। अनि 16,000 चाहिँ तपाईँहरूले युज गर्नुहोला भन्नुभएको थियो है, समिता र मैले, तपाईँहरूले युज गर्नुहोला 16,000 चाहिँ, अनि अरू चाहिँ दिमाको लागि भन्नुभएको थियो। Thank you so much, धेरै धेरै धन्यवाद सबिर राई हाम्रो दाइलाई पनि धेरै धेरै धन्यवाद है त, युएसबाट हुनुहुन्छ। अनि त्यसै गरी हाम्रो यो चाहिँ प्रत्यक्ष हामीलाई भेटेर गाउँमा आउनुभएको बेला दिनुभएको थियो हाम्रो सौमाया राई, हाम्रो फुपू पर्नुहुन्छ साइनोले, उहाँ चाहिँ धरान घर र उहाँको पहिला घर यहीँ सुम्दे नै हो। उहाँ त्यही भएर यहाँ आउनुभएको थियो अस्ति भर्खरै मात्र, र हाल चाहिँ उहाँ युकेमा बसोबास गर्नुहुन्छ है, युकेमा। तर गाउँ आउनुभएको बेला मलाई प्रत्यक्ष बोलाएर भेटेर रु 50,000 रुपियाँ चाहिँ हाम्रो ठुलो दिमाको लागि सहयोग दिनुभएको छ। Thank you so much हाम्रो सौमाया फुपूको परिवार सबैजनालाई है त। त्यसै गरी अर्को हाम्रो डिकमाया राई हुनुहुन्छ धरानबाट, उहाँले पनि उहाँको आफन्तलाई पठाएर प्रत्यक्ष बोलाएर मलाई हातमै दिनुभएको थियो। यो चाहिँ हामी त्यतिखेर काठमाडौँमै थियौँ, म नखीपोट सरी ताल्चीखेल गएर मैले यो चाहिँ रिसिभ गरेको थिएँ हातमै रु 10,000 रुपियाँ। डिकमाया राईलाई पनि धेरै धेरै धन्यवाद है त। त्यसै गरी हाम्रो यो गाउँ यो चाहिँ कस्तो छ भने हाम्रो पहिलाको चाहिँ यो नेपालको चाहिँ पूर्व हैन को चाहिँ खोटाङ जिल्लाको फेदी गाविस वार्ड नम्बर 8 थियो साबिकको है, फेदी गाविस वार्ड नम्बर 8 हैन। अहिले चाहिँ केपिलासगढी गाउँपालिका 1 भएको छ। केपिलासगढी गाउँपालिका 1 चाहिँ सुम्दे गाउँको हैन, साबिकको फेदी गाविस वार्ड नम्बर 8 को चाहिँ देउराली महिला विकास आमा समूह सुम्दे 8 खोटाङबाट चाहिँ हामीलाई 5000 रुपियाँ यहीँ आएर हामीलाई दिनुभएको थियो अस्ति भर्खर मात्रै हैन, केही दिन अगाडि मात्रै। हाम्रो यस आमा समूहमा चाहिँ हाम्रो ठुलो दिमा पनि सदस्य रहनु भएको छ, सदस्य हुनुहुन्छ भनौँ न, सदस्य हुनुहुन्छ। त्यसै गरी हाम्रो त्यसैले देउराली महिला विकास आमा समूहलाई पनि धेरै धेरै धन्यवाद मेरो र मेरो पर्सनल र मेरो सबै फ्यामिलीको तर्फबाट है त। त्यसै गरी अब अरू चाहिँ ग्रुपिङमा पठाउनु भएको छ, त्यो चाहिँ मैले यहाँ स्क्रिनमा पनि तपाईँहरूलाई सो गर्छु हैन। योभन्दा अगाडिको चाहिँ मैले स्क्रिनमा किन सो गरिनँ भन्दाखेरि टाइपिङ गर्नुपर्ने हुन्छ, एकदमै टाइम लाग्छ, मैले भ्याउँदिनँ हैन। यसमा अब डेस्कटपमा पछाडि मैले चाहिँ टाइप गरेर हाल्नुपर्ने हुन्छ, त्यसले गर्दाखेरि मैले त्यो टाइप गरिनँ। तर यहाँ चाहिँ उहाँले लेखेर फोटो खिचेर पठाउनु भएको र टाइपिङ गरेर फोटो खिचेर पठाउनु भएकोले गर्दाखेरि म स्क्रिनमा पनि सो गर्छु, म तपाईँहरूले यो चाहिँ म पढेर देखाउँछु है त। ल, यो चाहिँ तपाईँले यता साइडमा पनि देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो दिमाको चाहिँ माइतीहरूले हैन, माइती खलकहरूले चाहिँ उठाउनु भएर हामीलाई ब्याङ्कमा हालिदिनु भएको रकम हो। उहाँको माइत चाहिँ हाम्रो यहाँ तलतिर चोखाने हो, नजिकै पर्छ है चोखाने। प्लस हाम्रो यो अहिलेको धरानको एकदमै चर्चित हाम्रो मेयर हर्क साम्पाङको गाउँ पनि हो। त्यो गाउँको चाहिँ हाम्रो दिमाको माइती हुनुहुन्छ हैन, उहाँले चाहिँ पठाउनु यस अनुसार पठाउनु भएको छ। कविराज राई केपिलासगढी गाउँपालिका 2 है, चोखाने हो। सहयोग रकम चाहिँ 12,000, हाल चाहिँ उहाँ कोरियामा हुनुहुँदो रहेछ। त्यसै गरी अर्जुन राई केपिलासगढी गाउँपालिका 2 नै हुनुहुन्छ, उहाँ चोखाने 12,000। मैले यो केपिलासगढी 2 चाहिँ भनिनँ है, किनभने सबै उहाँकै त्यहाँकै हुनुहुन्छ, त्यसले गर्दा नाम मात्रै सरस्वती भने है त। अर्जुन राई त्यही त 12,000 भइहाल्यो। त्यसपछि किर्तमणि राई 10,000 रुपियाँ हैन। अनि त्यसै गरी ज्ञानराज राई 10,000 रुपियाँ। अनि त्यसै गरी दर्बधन राई 6,000 रुपियाँ, सार्कीधन राई 5,000, जयधन राई 5,000, मनोज राई 5,000, हाल दुबई रहेछ। अनि यो जयधन राई चाहिँ हाल मलेसियामा हुनुहुँदो रहेछ। अनि देवराज राई 5,000 रुपियाँ र विज्ञान राई 5,000 रुपियाँ गरेर जम्मा 75,000 रुपियाँ चाहिँ 75,000 रुपियाँ चाहिँ उहाँहरूको माइतीहरूले उठाएर हामीलाई पठाइदिनु भएको छ। धेरै धेरै धन्यवाद यहाँहरूलाई पनि हामी मेरो तर्फ र मेरो परिवारको तर्फबाट हाम्रो ठुलो दिमाको उपचारको लागि यति सहयोग उठाएर पठाइदिनु भएकोमा है त। त्यसै गरी अब अर्को रहेको छ, यो चाहिँ हाम्रो अलिकति लामो छ नाम हैन, धेरैजना हुनुहुन्छ। यो पनि म तपाईँलाई एकचोटि सरस्वती पढेर तपाईँहरूलाई सुनाउँछु र मैले कहीँ कतै मिस्टेक पढेँ भने यहाँ स्क्रिनमा पनि म सो गरिरहेको हुन्छु, तपाईँले पनि हेर्न सक्नुहुनेछ है। किनभने ह्यान्ड राइटिङ हो, मिस्टेकली म मिस्टेक पढ्न सक्छु है त। गल्ती भए क्षमा प्रार्थी छु, अहिले नै म क्षमा माग्न चाहेँ है त। यो चाहिँ एकदमै लामो छ। यो चाहिँ मैले के भन्न चाहेँ भने यो चाहिँ हाम्रो एकजना काका हुनुहुन्छ हैन, रमन कुमार साम्पाङ छेतापी। यो चाहिँ हाम्रो दिपाको चाहिँ दाजुभाइ नै हुनुहुन्छ। अहिले हाल पनि हाम्रो दिपाहरू उहाँकै घरमा आएर तरहारामा बसिरहनु भएको छ। हाम्रो दिपाहरू चाहिँ तरहारा आउनुभएको छ। मैले अगाडिको भ्लगमा भनेको थिएँ, काठमाडौँबाट चाहिँ हाम्रो दिपाहरूलाई चाहिँ मैले तरहारा पठाउनुको कारण चाहिँ किन भन्दाखेरि चाहिँ दिमा चाहिँ केही हदसम्म अब हिँड्न सक्ने हुनुभयो भने दिमालाई चाहिँ त्यहाँ छोड राखेर दिपा चाहिँ तपाईँ घर आउनुहोला, केही सहज हुन्छ भनेर भनेको थिएँ। तर त्यस्तो हुन सकेन। अलिक दिमा अलिकति त्यही त स्ट्रङ हुन अलिकति टाइम लाग्ने भयो, अलिक कमजोरी नै हुनुहुँदो रहेछ, अलिकति अब दोहोऱ्याउनै पर्ने पक्रिनै पर्ने भएकोले गर्दाखेरि दिपा आउनु भएन। अब जहाँसम्म लाग्छ अलिक पछि नै आउनुहुन्छ होला। त्यसको लागि चाहिँ मैले तरहारा जानु नि त भनेको थिएँ, त्यही भएर तरहारा आएर बसिरहनु भएको छ उहाँको घरमै। र दिपाहरू त्यहाँ आउनुभन्दा अगाडिदेखि नै उहाँले पहल गर्दै हुनुहुन्थ्यो होइन। उहाँले केही साथीहरू इष्टमित्र होइन चिनजान भएको सबैलाई जानकारी गराएर फोनबाट चाहिँ सहयोग मागेर उठाएर चाहिँ एकमुष्ट बनाएर हामीलाई पठाइदिनु भएको छ। म उहाँहरूको नाम सरस्वती भने होइन।
उहाँले सुरुमा के लेख्नु भएको छ भने ओम शुभम लाभ भनेर भन्नुभएको रहेछ हैन। यो पनि म तपाईँले पढेर सुनाउँछु नि त। हाम्रो खोटाङ दिक्तेल जिल्ला अन्तर्गत केपिलासगढी गाउँपालिका 1 सुम्दे गाउँ स्थित स्थायी बसोबास गर्दै आउनुभएको पूर्व वडा सदस्य तथा समाजसेवी सहयोगी मिलनसार गण्यमान्य व्यक्तित्व श्री शिवराज राईको जेठी श्रीमती तथा हाम्रो भाउजूको खुट्टा दाहिने खुट्टा घाउ भएर क्यान्सरको लक्षण देखिएको कारणले एउटा खुट्टा काटिएको सबै देश विदेशलाई अवगत तथा जानकारी नै छ। त्यसको निम्ति केही सहयोगी दाताहरू अथवा मनको धनीहरूको नामावली यस प्रकार रहेको जानकारी गराउँदछु भनेर उहाँले लेख्नुभएको रहेछ। र सुरुमा चाहिँ उहाँको आफ्नै नाम रहेछ, रमन कुमार साम्पाङ छेतापी, साथै श्रीमती धनकुमारी साम्पाङ छेतापी, साबिक स्थायी ठेगाना केपिलासगढी गाउँपालिका 1 सुम्दे त्याम्फुरे पाको काइलो छोरा, हाल अस्थायी सुनसरी जिल्ला इटहरी उपमहानगरपालिका 19 नयाँटोल तरहरा। उहाँले चाहिँ रु 10,000 रुपियाँ पठाउनु भएको रहेछ है। धेरै धेरै धन्यवाद काका तपाईँलाई, तपाईँले पनि यति धेरै दुःख गरेर तपाईँले मात्रै नभएर तपाईँले अरूलाई पनि भनेर हैन उठाएर हामीलाई पैसा पठाइदिनु भएकोमा, सहयोग रकम उठाइदिनु भएकोमा धेरै धेरै धन्यवाद भनेर भन्न चाहेँ। त्यसै गरी 2 नम्बरमा हुनुहुन्छ भोज कुमार राई, साबिक केपिलासगढी गाउँपालिका 1 सुम्दे, हाल इटहरी 20 तरहरा सुनसरी, उहाँले 7010 रुपियाँ। त्यसै गरी मसिन राईले साबिक केपिलासगढी गाउँपालिका 1 सुम्दे, हाल धरान 17 रत्नचोक 5000 रुपियाँ है। त्यसै गरी अम्बरबहादुर राई सारालुङको सरिम्पाको जुवाइँ ठुले कान्छाको श्रीमान भनेर भन्नुभएको रहेछ। यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ यस्तो लेख्नुको, उहाँले यस्तो लेख्नुको कारण चाहिँ अब हाम्रो चिनजानकोले चाहिँ नाम मात्रै भन्दा चिन्नुहुन्न, यसो डिटेलमा भन्यो भने चाहिँ उहाँले चिन्नुहुन्छ। हाम्रोतिर चाहिँ कस्तो छ भने अब आफ्नो पर्सनल मेन डकुमेन्टमा नाम के छ त्यो नामले भन्दा अरू नामले चिनिने चाहिँ धेरै छ क्या हाम्रो गाउँघरमा। त्यस कारणले गर्दाखेरि यो तरिकाले लेख्नुभएको काकाले है, कसैले अनौठो लाग्ला, त्यही भएर मैले तपाईँहरूलाई जानकारी गराएँ। अम्बरबहादुर राई सारालुङको सरिम्पाको जुवाइँ ठुले कान्छाको श्रीमान, साबिक टेम्के मयौँ गाउँपालिका 3 दिल्पा भोजपुर, हाल इटहरी 2 शान्तिनगर सुनसरी भन्नुभएको छ। उहाँले 4100 रुपियाँ पठाइदिनु भएको रहेछ, 4100 रुपियाँ दिनुभएको रहेछ। त्यसै गरी मेघनाथ राई साबिक केपिलासगढी 1 दामालुङ, हाल धरान 19 3000। कुबेर सिंह राई साबिक केपिलासगढी गाउँपालिका 1 सुम्दे, हाल धरान 13 कोलोनी भनेर छ, 3000 रुपियाँ है। अब त्यसै गरी अर्को हुनुहुन्छ कुबेरमान तुम्बाम्फे लिम्बू भन्नुभएको छ, निनी देशोको श्रीमान, साबिक हाल धरान 3 पुरानो बजार भन्नुभएको रहेछ। उहाँ 3000 रुपियाँ पठाइदिनु भयो, 3000 दिनुभएको रहेछ। अनि लालकुमार राई साबिक केपिलासगढी गाउँपालिका 1 सुम्दे, हाल धरान 13 कोलोनी 2010। अनि पदमबहादुर राई साबिक केपिलासगढी गाउँपालिका 1 सुम्दे, हाल धरान 13 कोलोनी 2005। दलमान राई साबिक केपिलासगढी गाउँपालिका 1 सारालुङ सारिम्पाको काइलो छोरा, हाल इटहरी 2 शान्तिनगर 2000 रुपियाँ। जर्णबहादुर राई साथै श्रीमती गङ्गा राई सारालुङको सरिम्पाको साइली छोरी, साबिक टेम्की मयौँ गाउँपालिका 3 दिल्पा भोजपुर, हाल इटहरी 2 शान्तिनगर सुनसरी 2000 रुपियाँ हैन। त्यसै गरी अर्को हुनुहुन्छ श्री प्रसाद राई ताराम्पा काका भन्नुहुँदो रहेछ उहाँले स्पेसली, साबिक केपिलासगढी गाउँपालिका 1 सुम्दे, हाल इटहरी 2 शान्तिनगर 2000 रुपियाँ। सर्वजित राई साबिक केपिलासगढी गाउँपालिका 1 सुम्दे, हाल धरान 11 कुमिर्ती चोक भन्नुभएको रहेछ, 1500 रुपियाँ हैन। त्यसै गरी महाप्रसाद राई साबिक केपिलासगढी गाउँपालिका 1 पत्करू, हाल इटहरी 2 शान्तिनगर 1500 रुपियाँ। वीरबहादुर राई साबिक केपिलासगढी गाउँपालिका 1 सुम्दे, हाल धरान 13 कोलोनी 1500 रुपियाँ। बागमणि राई साबिक केपिलासगढी गाउँपालिका 1 छेमसुनी, हाल इटहरी 20 तरहरा 600 रुपियाँ। नवलक्ष्मी परियार साबिक केपिलासगढी गाउँपालिका 1 सुम्दे काले दमाईको छोरी रहेछ, हाल धरान 13 सूर्यमार्ग 500 रुपियाँ। निनी चम्फा राई साबिक केपिलासगढी गाउँपालिका 1 सुम्दे चोखेद, हाल इटहरी 2 शान्तिनगर रु 1000 रुपियाँ। शुभजित राई साबिक केपिलासगढी गाउँपालिका 1 दामालुङ, हाल इटहरी 20 तरहरा रु 600 रुपियाँ। भीमसरी राई साबिक केपिलासगढी गाउँपालिका 3 छिप्रुङ हाल धरान 5 बगरकोट 260 रुपियाँ हैन। त्यसै गरी दिदी दादीकी शेर्पा साबिक केपिलासगढी गाउँपालिका 1 सुम्दे, कामे शेर्पाको काइली कान्छी शेर्पाको बहिनी कान्छी हाल धरान 5 नगरकोट रु 1005 रुपियाँ। त्यसै गरी पञ्चबहादुर राई साबिक केपिलासगढी गाउँपालिका 1 दामालुङ हाल इटहरी 19 नयाँ टोल 1005 रुपियाँ। मनबहादुर राई साबिक केपिलासगढी गाउँपालिका 1 दामालुङ हाल इटहरी 19 नयाँ टोल रु 500 रुपियाँ। मधुराज राई साबिक केपिलासगढी गाउँपालिका 1 सुम्दे हाल इटहरी 20 बहुभाषी टोल 505 रुपियाँ हैन। त्यसै गरी सेभेन कुमार राई साबिक केपिलासगढी गाउँपालिका 1 सुम्दे शब्द हाल इटहरी 20 बहुभाषी टोल 1005 रुपियाँ। पवित्र राई साबिक केपिलासगढी गाउँपालिका 1 सुम्दे हाल इटहरी 19 नयाँ टोल 500 रुपियाँ। त्यसै गरी टेन कुमार राई नै होला, सरी मैले गल्ती परेछ भने क्षमा प्रार्थी चाहन्छु है, म यता हेर्दै पढिरहेको छु है। टेन कुमार राई साबिक केपिलासगढी गाउँपालिका 1 सुम्दे शब्द हाल इटहरी 20 बहुभाषी टोल 500 रुपियाँ। नन्द थुलुङ साबिक केपिलासगढी गाउँपालिका 1 केलासी मैदाने जेठो हाल इटहरी 20 शिखर टोल 1010 रुपियाँ। अनि त्यसै गरी अल्केश राई साबिक केपिलासगढी गाउँपालिका 1 ओखरे चित्रे हाल इटहरी 20 तरहरा 500 रुपियाँ। भक्तराज राई साबिक केपिलासगढी गाउँपालिका कति हो, 2 हो कि कति हो है, ए पालिका 1 कुधुङ हाल इटहरी 2 मा शान्तिनगरमा हुनुहुँदो रहेछ 500 रुपियाँ। धनकुमारी राई निनी छिरु साबिक केपिलासगढी गाउँपालिका 2 मामातिम हाल धरान 6 पानबारीमा 600 रुपियाँ है त। धेरैजना हुनुहुँदो रहेछ। अनि धेरैजनामा अब है नाम पढ्दा पढ्दै टन्नै टाइम जाने धेरैजना। विष्णु राई भक्तबहादुरको छोरी साबिक सुम्दे दिङला हाल इटहरी 19 भवानीपुर हुनुहुँदो रहेछ, उहाँले 100 रुपियाँ। मोनु राई साबिक केपिलासगढी गाउँपालिका 2 गारा हाल इटहरी 19 भवानीपुर रु 500 रुपियाँ। लक्ष्मण राई धनजुम्पा दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 10 भाँगो हाल इटहरी 20 बहुभाषी टोल 500 रुपियाँ। जिना राई साबिक केपिलासगढी गाउँपालिका 2 खारतम्चा डाँडा हाल इटहरी 19 हलिसी चोक 500 रुपियाँ। अनि त्यसै गरी जित शेर राई साबिक दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 10 नाखाम हाल इटहरी 19 सैनिक चोक 500 रुपियाँ। सम्झना राई साबिक केपिलासगढी गाउँपालिका 1 केलासी हाल इटहरी 19 भवानीपुर 300 रुपियाँ है। अनि त्यसै गरी श्याम कुमार राई साबिक केपिलासगढी गाउँपालिका 2 चोखानी हाल इटहरी 19 भवानीपुर 500 रुपियाँ। जितबहादुर राई साबिक केपिलासगढी गाउँपालिका 1 दामालुङ हाल इटहरी भवानीपुर 500 रुपियाँ। खड्गबहादुर राई साबिक केपिलासगढी गाउँपालिका 2 चोखानी हाल इटहरी 19 भवानीपुर 1000 रुपियाँ। अनि त्यसै गरी सिन्धुराम राई साबिक केपिलासगढी गाउँपालिका 1 दामालुङ हाल इटहरी 19 भवानीपुरमा 500 रुपियाँ। साजन गुरुङ तथा श्रीमती मालती राई साबिक केपिलासगढी गाउँपालिका 1 पत्करू हाल इटहरी 1 हलगडा 500 रुपियाँ। यो साजन गुरुङ नै होला है, मैले गल्ती भने भने क्षमा प्रार्थी चाहन्छु, गुरुङ नै हो। नवराज राई माइकल साबिक केपिलासगढी गाउँपालिका 1 सुम्दे चोखेद हाल इटहरी 1 हलगढी 1000 रुपियाँ। अनि त्यसै गरी अर्को हुनुहुन्छ नन्दप्रसाद राई कोरिया साइलो कि के हो, कोरिया साइलो होला, सरी मैले मिस्टेक भने कि होइन, नन्दप्रसाद राई जे होस् उहाँको नाम होइन, साबिक दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका 10 दम्दी हाल इटहरी 19 कोरियन चोक 1000 रुपियाँ। रामप्रसाद राई साबिक भोजपुर भैँसीपङ्खा हाल इटहरी 20 तरहरा रु 500 रुपियाँ। नरेश साम्पाङ छेतापी साबिक दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका 10 पाथेका हो प्रेम के के लेख्नुभएको रहेछ, हाल चौदाडे नगरपालिका 4 बासाहा उदयपुर 25 भन्नुभएको छ। उदयपुर रु 2500 पठाउनु भएको रहेछ, दिनुभएको रहेछ। यो मैले सरी मैले यो राम्रोसँग ठेगाना भन्न जानिनँ होला है। साबिक दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका 10 पाथेका, हाल चाहिँ उहाँ चाहिँ चौदण्डी नगरपालिका 4 बसाहा उदयपुर भन्नुभएको रहेछ है। अनि त्यसै गरी प्रेम साम्पाङ छेतापी साबिक दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका 10 पाथेका रम सरी के हो पाथेका पछि के हो मैले बुझिनँ है, हाल इटहरी 5 सुनसरी रु 2500 रुपियाँ है त। त्यसै गरी देवकुमार राई साबिक केपिलासगढी गाउँपालिका 1 सुम्दे हाल सुनसरी सुन्दरहरैया नगरपालिका विराट चोक मोरङ 5000 रुपियाँ। इन्द्रकुमार राई श्रीमती उत्तरा अथवा मेनुका राई साबिक केपिलासगढी गाउँपालिका 1 सुम्दे जवे काकाको छोरी अरे, हाल सुन्दरहरैया नगरपालिका विराट चोक मोरङ 5000 रुपियाँ। त्यसरी देशकुमार राई साबिक केपिलासगढी गाउँपालिका 1 खोला गाउँ हाल सुन्दरहरैया नगरपालिका विराट चोक मोरङ रु 1500 रुपियाँ। त्यसै गरी नवराज राई साबिक केपिलासगढी गाउँपालिका 1 सुम्दे चोकेद हाल सुन्दरहरैया नगरपालिका विराट चोक 1000 रुपियाँ है त। दिलकुमार राई साबिक केपिलासगढी गाउँपालिका 1 सुम्दे हाल सुन्दरहरैया नगरपालिका विराट चोक रु 500 रुपियाँ। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद, हृदयदेखि नै धेरै धेरै धन्यवाद म लगायत सम्पूर्ण हाम्रो परिवारको तर्फबाट है। त्यसै गरी फेरि अर्को हुनुहुन्छ, उहाँले नै अर्को लटमा उठाउनु भएको फेरि हुनुहुन्छ है, यो ग्रुप छुट्टै हुनुहुन्छ। यहाँ चाहिँ अब नम्बर यहाँ हेर्दाखेरि मिस्टेक लेखेको देख्नु सक्नुहुन्छ होला, उहाँले लेख्दा लेख्दै त्यही त कहिलेकाहीँ अब 31 12 32 हुनुपर्ने 22 पुऱ्याइदिनु भएको छ होइन, त्यही भएर म नि कन्फ्युज भइरहेको थिएँ। एकचोटि 35 जना भन्नुहुन्छ तर गन्दाखेरि त 40 समथिङ क्रस हुनुहुन्छ अनि म छक्क परेको थिएँ कि एकचोटि। त्यस्तै हुन्छ कहिलेकाहीँ है लेख्दै जाँदाखेरि। ल यो चाहिँ फेरि लेटाङ नगरपालिका मोरङमा उठाउनु भएको रहेछ उहाँले यो सहयोग रकम चाहिँ उहाँ हाम्रो काकाले नै उठाएर पठाइदिनु भयो। फेरि उहाँहरूको नाम लिस्ट एकचोटि फेरि पढ्न गएँ उहाँहरूको पनि। शान्तबहादुर राई 205, त्यसरी दैवकेशर राई 600, कृतबहादुर राई 205। मैले नाम चाहिँ कृपया गलत पढेको रहेछु भने कृपया माफ गर्नुहोला। कतिपयले चाहिँ यहाँ तपाईँले स्क्रिनमा हेर्न पनि सक्नुहुनेछ है। कृतबहादुर राई रु 205, शिवकुमार राई 500, दिपेन गुरुङ 100 रुपियाँ, अनि त्यसै गरी पूजन मगर 200, धनमाया मगर 100, कमल मगर 50, प्रेमकला मगर 205। उहाँहरूको चाहिँ ठेगाना लेख्नु भएको रहेछ, त्यही भएर मैले पढिनँ है, छैन रहेछ नि त। अनि नसिब मगर रु 205, इसिका राणा मगर 200, सरी मैले जुम गरेँ ल यो, मणिता राई 500, त्यसै गरी इन्दिरा राई 500, अनुषा राई 50, मनकुमार राई 500, धनकुमार राई 500, रिता राई 500, रेणुका राई 220, जयकुमार राई 500, धनकुमार राई 250, श्यामकला राई 200, ज्ञानु राई 100, अनु राई 250, ईश्वरी राई 150, सरी 50 होइन 150। सरी यो नाम कस्तो हो, मरियाम नै हो कि के हो है, उहाँले 100 रुपियाँ, मेघनाथ राई 100 रुपियाँ, उर्मिला ठाकुर 200 रुपियाँ, पुन मगर 200 रुपियाँ, नैरिता राई 120, सुभाष 150, अनि टिकाराज राई साबिक केपिलासगढी गाउँपालिका 1 सुम्दे हाल लेटाङ 4 मोरङ 1010, शिवराज राई साबिक केपिलासगढी गाउँपालिका 1 सुम्दे भारुम टोल हाल लेटाङ मोरङ रु 1005। मनिका राई 100 हैन, लेटाङ 5। अनि धर्मराज राई साबिक केपिलासगढी गाउँपालिका 1 सुम्दे चोखेद हाल लेटाङ 5 मोरङ 500 रुपियाँ। चन्द्र महरा लेटाङ 5 मोरङ 505। त्यसै गरी मेघबहादुर सेवा साबिक सुम्दे हाल लेटाङ 5 मोरङ 500 रुपियाँ। परशुराम सेवा साबिक सुम्दे हाल लेटाङ 5 मोरङ 500 रुपियाँ। रिता कला राई लेटाङ 5 मोरङ 200 रुपियाँ। यादव साम्पाङ राई रु 200 लेटाङ मोरङ। अनि विद्याकला राई साबिक दामालुङ हाल लेटाङ 5 मोरङ 500 रुपियाँ। रे कला राई लेटाङ 5 मोरङ 200 रुपियाँ। सञ्चिता साथै विमला राई लेटाङ 5 मोरङ 200 रुपियाँ। जसमाया राई साबिक सुम्दे रया लेटाङ 5 मोरङ 1000 रुपियाँ। त्यसै गरी हुनुहुन्छ अमृतको आमा नाना कुमारी राई साबिक सुम्दे दामालुङ हाल लेटाङ 5 मोरङ 1000 रुपियाँ। जसराज राई साबिक सुम्दे हाल लेटाङ 5 मोरङ 500 रुपियाँ। मनकुमार राई लेटाङ 5 मोरङ रु 220 रुपियाँ हैन। र यति चाहिँ उहाँले गरेर जम्मा कति पठाइदिनु भएको थियो भनेदेखि चाहिँ 1,00,1915 भनेको 1,01,915 रुपियाँ चाहिँ उहाँले पठाइदिनु भएको छ। धेरै धेरै धन्यवाद हाम्रो काकालाई चाहिँ विशेष अझै धन्यवाद, किनकि तपाईँले धेरै दुःख गरेर उठाइदिनु भएको छ। र साथसाथै अरूलाई पनि धेरै धेरै धन्यवाद हृदयदेखि नै यति सहयोग गरिदिनु भएकोमा। जो जहाँ जे जस्तो हुनुहुन्छ उहाँलाई पनि राम्रै होस् भन्ने हामीले भगवान्सँग कामना गर्न चाहेँ होइन। र अन्त्यमा के भएको रहेछ भने यसपाला उठेको है, अस्ति जुन मैले शिव मगरको नाम भने नि अस्ति नाम छुटेको, उहाँ साथै अहिले नयाँ अहिले पछिल्लो समयमा उठेको रकम चाहिँ 3,68,864 रुपियाँ रहेछ। र मैले अघिल्लोचोटि तपाईँलाई मैले के भनेको थिएँ भन्दाखेरि हामीसँग अब रकम खर्च भएर 12,48,020 रुपियाँ रहेको छ भनेको थिएँ है। त्यसमा आजको जोड्दाखेरि हामीसँग अहिले रकम 16,884 रुपियाँ रहेको छ। र यसमा कतिपय त खर्च पनि भइसक्यो, किनभने हामीले पछिल्लोचोटि दिमालाई हस्पिटल एडमिट गरिसके पछाडिको खर्चहरू हामीले जोडेको छैनौँ, कति खर्च भइरहेको छ होइन। हामीले दिपाले पनि खर्च गरिरहनु भएको होला होइन। जे होस् यति छ, लगभग यतिमा अब खर्च भएर लगभग मेरो विचारमा अब धेरैमा धेरै 1.5-2 जति खर्च भयो होला होइन। जति खर्च भयो भने लगभग 13-14 को हाराहारीमा चाहिँ अझै पनि हामीसँग पैसा छ। र यो पैसाले चाहिँ के भन्दाखेरि चाहिँ अब के भन्छ, अब दिमाको खुट्टा लगाउन बाँकी नै छ होइन। त्यो खुट्टा अब हेर्नुपर्दा राम्रै खालकोलाई अलिकति महँगै पर्छ भनेर भन्दै हुनुहुन्छ अरे, तर हामीलाई विस्तृत रूपमा जानकारी छैन, हामीसँग बुझ्न पनि गएको छैनौँ। किन भन्दाखेरि पहिला सुरुमा दिमाको खुट्टा निको हुनु पर्यो, घाउ सुक्नु पर्यो, तन्दुरुस्त हुनु पर्यो, त्यसपछि मात्रै खुट्टा लाउने हो नि त। त्यस कारणले गर्दा खुट्टाको बारेमा हामीले अहिले बुझिसकेको छैनौँ। हामीले बुझिसकेपछि हामी तपाईँहरूलाई भन्ने नै छ कति लाग्दो रहेछ भनेर होइन। र सँगसँगै औषधि त अब जीवनभर खाइ नै रहनु पर्नेछ। र भन्दै अन्त्यमा म फेरि पनि यहाँहरू जो जति सहयोगी मनका धनीहरू, हाम्रो भ्युवर्सहरू, इष्टमित्र हुनुहुन्छ होइन, नाता गोता दाजुभाइ तथा दिदीबहिनी, अङ्कल आन्टी होइन, मम्मी बुवा सम्पूर्णलाई हामी हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूको कारणले गर्दाखेरि आज हामीले दिमाको चाहिँ राम्ररी उपचार गर्न पाएका छौँ, नत्र भए धेरै गाह्रो हुन्थ्यो होइन, असम्भव जस्तै नै झन्डै थियो नि त, किनभने यति धेरै ठुलो खर्च पनि हुन गयो र हामीले सोचेको पनि थिएनौँ यतिसम्म आइपुगिन्छ भनेर, हामीलाई परेको पनि थिएन। र भन्नेले त नाना थरी आरोपहरू लगाइरहेका छन् हामीलाई नै होइन। हुन त त्यही हो, मैले अगाडि भनिसकेँ, गर्नेको नाम जहिले नि त्यही हुन्छ अरे नि त। सुन्नुभएकोले चाहिँ बुझिहाल्नुभयो होला। भएको छैन, यहाँहरूको स्वेच्छाले हामीलाई पठाइदिनु भएको थियो, हामीले स्वेच्छाले लियौँ र हामी एकदमै खुसी पनि छौँ होइन।
धेरैजनामा यस्तो भाग्यमानी थोरै मात्रै हुन्छन् कि जस्तो हामी चाहिँ धेरै भाग्यमानी ठान्छौँ, किनभने यहाँहरूको साथ सपोर्ट माया पाइरहेका छौँ र आगामी दिनमा पाउनेछौँ भन्ने आशा पनि गरेको छु। अब जे जस्तो भए पनि अब जीवन त जिउनु छ, जीवन लामो छ, अगाडि भोलिको दिन पनि के पर्ला कस्तो पर्ला होइन। अब हामीले पनि भोलिको दिनमा अरूलाई पर्दाखेरि सहयोग गर्न पाऊँ। मैले पछि दिमालाई पनि त्यसै भन्ने छु, अवश्य पनि अब तपाईँलाई यति धेरैजनाले सहयोग गर्नुभएको छ, अब तपाईँले पनि परेको बेला अरूलाई सहयोग गर्नुपर्छ होइन। मैले पनि टाइम टाइममा कसै कसैलाई गरिरहेको हुन्छु होइन। अब त्यही हो, सहयोग भनेको एकअर्कालाई गरागर गर्नुपर्छ। र यहाँहरू जो जसले आज सहयोग गर्नुभएको थियो उहाँहरूले पनि भोलि परेको बेला हामीलाई भन्नुहोला, हामीले पनि हाम्रो क्षमताले कति सक्छौँ त्यो अनुसारले हामीले पनि सहयोग अवश्य नै गर्नेछौँ। पक्कै पनि यो, किनभने यो त एकअर्कालाई परेको बेला पालो पालो सहयोग गरागर गर्ने त हो। हामी मानव भइसकेपछि होइन, मानव जाति भइसकेपछि, एउटा सचेत प्राणी भइसके पछाडि त्यस्तो हो। यति भन्दै त्यही त, यहाँहरूलाई धेरै धेरै धन्यवाद हृदयदेखि नै। अब कसो भन्दाखेरि चाहिँ एउटा सोसियल मिडियामा केही धेरैजनाले नभए पनि केहीले चिन्नु भएकोले कारणले गर्दाखेरि यति सहयोग आयो, त्यसमा एकदम हामी भाग्यमानी ठान्दछौँ। मैले अघि नै भनिसकेको छु। र यस्तो भाग्यमानी कमै मात्र हुन्छन् जो हामी जस्तो भाग्यमानी साबित भएको छ भनौँ न। अब किनभने अब नर्मलले यति धेरै भनेको बेला सहयोग पाउन अलिकति गाह्रो नै हुन्छ होइन, गाह्रो नै हुन्छ, त्यसमा दुई मत छैन। त्यही हो दर्शकवृन्दहरू, अब आजको भिडियो यति नै होइन। अन्त्यमा अब भन्ने कुराहरू त धेरै नै छन्, तर भिडियो लामो हुन्छ। अब नयाँ नयाँ अपडेटहरू चाहिँ कस्तो भन्दाखेरि अब कतिपयले कमेन्ट गराउनु भएको छ, दिमाको नयाँ ठुलो दिमालाई कस्तो छ देखाउनु पऱ्यो, भिडियो बनाउनु पऱ्यो भन्नुहुन्थ्यो। अब काठमाडौँमै भएदेखि त म अलिकति बहिनीलाई भनेर पनि अब पठाउनु लाउँथेँ होला, भिडियोहरू खिच्न लाउँथेँ होला होइन। तर अलिकति म अर्कै ठाउँ गइसक्नुभयो, त्यहाँ खिचेर पठाउने मान्छे छैन होइन। अब हामी पनि त गाउँतिर छौँ, गाउँमा भएकोले गर्दाखेरि अलिकति गाह्रै हुन्छ सबैतिर भ्याउनको लागि। अब हामी काठमाडौँ जान्छौँ, काठमाडौँमा अब जब दिपा र दिमाहरू काठमाडौँ जानुहुन्छ त्यसपछि हामी भेट हुन्छौँ, अनि मात्रै दिमाको सायद भिडियो आउन सक्छ। अब हेरौँ के हुन्छ, भए सम्भव भएसम्म हामी पनि तरारातिर सायद जान पनि सक्छौँ, के कस्तो हुन्छ होइन। अब त्यो बाटो म काठमाडौँ गएको छुइनँ कहिले पनि बाइकबाट हिँडेर, त्यो बाटो फेरि दूरी लामो पर्छ नि त तराईको बाटो, त्यस कारणले गर्दाखेरि त्यताबाट गइन्छ कि गइँदैन भन्ने छ अब काठमाडौँ जाँदाखेरि। अब हामी चाँडै नै समिता र म पनि काठमाडौँ जान्छौँ, किनभने समिताको पनि अब फलोअपमा जाने बेला भइसकेको छ नि त। 6 हप्तामा बोलाउनु भएको, 6 हप्ता हुनु आँटिसक्यो। अब किनभने टाइममा जानुपर्ने रहेछ, पहिला पनि हामीलाई डक्टरहरूले टाइममा नगएकोले गर्दाखेरि अब त्यस्तो घाउ हुन पुग्यो। समिताको पनि अलिक क्रिटिकलै छ अवस्था, किनभने अब हेर्दा मात्रै हो, बाहिर बाहिर भित्र चाहिँ घाउ छ। अब भएन भने त्यो औषधिले भएन भने अब त्यो अहिलेको चाहिँ अलिक टेक्नोलोजी सजिलो रहेछ, अब त्यो करेन्टबाट खै के के गर्नुपर्छ भनेर भन्नुहुन्थ्यो डक्टरले। सायद त्यो हुन्छ कि के हुन्छ है, आशा छ निको भइसकेको होस्, भगवान्सँग प्रार्थना गर्दछु र त्यहाँ यहाँहरूले पनि प्रे गरिदिनु होला निको होस् भनेर। मलाई जहाँसम्म अपरेसन गर्नु नपरे चाहिँ हुन्थ्यो भन्ने नै लागिरहेछ। त्यसको लागि हामी काठमाडौँ जान्छौँ, त्यतिखेर भेट भयो भने अवश्य दिमाको भिडियो आउने नै छ। ओके भन्दै नेक्स्ट टाइम अब फेरि अर्को भिडियोहरू लिएर आउने नै छौँ। त्यतिन्जेलसम्म चाहिँ हाम्रो युट्युब च्यानलहरू हेर्दै गर्नुहोला। अब अझै पनि सहयोग रकमहरू उठाएको छौँ भनेर भन्नुभएको छ, त्यो अब आइपुगेको छैन होइन, पछितिर आयो भने म त्यसको पनि भिडियो बनाउँछु है। मलाई खबर चाहिँ गराउनु भएको थियो। यो पनि हाम्रो काकालाई पर्खिँदैन, अलिक ढिलो भएको हो, किनभने धेरैजनालाई अब त्यता भेट्नु पऱ्यो, खबर गर्नु पऱ्यो, उठाउनु पऱ्यो होइन, नामहरूले टिप्नु पऱ्यो, त्यसले गर्दाखेरि टाइम लाग्यो, नभए यो भिडियो अस्ति नै आउने थियो। ओके, हस् त नमस्कार है त सबैजनालाई। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, यहाँहरू सम्पूर्णलाई राम्रो होस्, हाम्रो दिमागको जस्तो नहोस्, सबैजनालाई राम्रो सन्चो सुविस्ता होस् होइन, दुःख कष्ट नपरोस् है त। नमस्ते।